4 वर्षमा एकचोटि आउने विश्वकप भइरहेछ नि त दाइ। सबैजना चाहिँ फुटबललाई नै सम्झेर, फुटबललाई हेरेर, फुटबललाई रमाइलो गरिरहेको छन्। तर अलिकति छुट्टै कहानी चाहिँ हाम्रो लागि बनेको छ, किनभने हामी चाहिँ फुटबल अब हेर्न नपाउने स्थितिमा ठ्याक्क आएको छौँ। जुन बेलामा वर्ल्ड कपको माहौल चलिरहेको छ त्यो बेलामा हामीले अब फुटबल नहुने, अन्तर्राष्ट्रिय फुटबल नखेल्ने भनेर हामीले फिफाबाट ब्यान खेप्न पऱ्यो नि त। सो मैले चाहिँ दाइलाई सम्झिरहेको थिएँ, हाम्रो केही दिन अगाडि ठ्याक्क बसेर गफ गर्ने कुरा पनि भएको थियो। सो हामीलाई चाहिँ एउटा नयाँ टपिक पनि पायौँ होइन। अब यो टपिक खासै भन्नुपर्दा त अब खुसियालीको टपिक त हुँदै होइन। As a fan, as a player, as a stakeholder त्यो त कसैलाई पनि खुसी त लागेको छैन दाइ। क्लबको प्रेसिडेन्ट, फ्रेन्ड्स क्लबको प्रेसिडेन्टको रूपमा तपाईँलाई चाहिँ कस्तो फिल भयो दाइ यो न्युज बिहान ठ्याक्क ब्रेकिङ हुँदाखेरि?
अब यो न्युज ऊ हुँदाखेरि अब एकदमै दुःख, यसलाई चाहिँ मैले एकदमै अब मार्मनिक एकदमै ब्ल्याक डे हाम्रो फुटबलको जगतको लागि एकदम हामी क्लब, खेलाडी, कोचेसहरू सबको लागि चाहिँ एकदमै ब्ल्याक डेको रूपमा लिएको छु। र यसको कारण त अब यसको कारण एउटै छ कि अब जो नेतृत्वमा हुनुहुन्छ, अहिले जो नेतृत्वमा थियो एन्फाको, उहाँले नै यो बिगारेको, म चाहिँ त्यही भन्छु। यो यहाँसम्म ल्याउने फुटबललाई यहाँसम्म गर्ने चाहिँ उहाँको ठुलो हात छ, जो नेतृत्वमा छ उहाँको ठुलो हात छ। किन भन्दाखेरि अब भाइले वर्ल्ड कपको कुरा गरिहाल्यो। अब वर्ल्ड कपको कुरा गर्दाखेरि मलाई एउटा कुरा चाहिँ के जोड्न मन लाग्यो भने जुन वर्ल्ड कपको लागि टिकटको लागि अब यो कुरा पनि जोडिहाल्यौँ होइन, त्यसपछि फेरि यसमा आउँला। टिकटको लागि चाहिँ अब जथाभावी बाँड्ने, आफ्नो मान्छेलाई दिनेदेखि लिएर दुनियाँ कुरा, यसको पनि छानबिन हुनैपर्छ, छानबिन गर्नैपर्छ। र के कति पैसामा वर्ल्ड कपको टिकट बाँड्यो र कतिवटा टिकट आयो, हामी त स्टेक होल्डर र फुटबल फ्यानदेखि लिएर सबैले बुझ्नु पऱ्यो नि त। वर्ल्ड कपको टिकट नेपाल एन्फामा कतिवटा दियो, त्यो प्राइभेट लिमिटेड त होइन, सबैको अधिकार हो नि त बुझ्न। कतिवटा टिकट आएर कुन कति मूल्यमा बेच्यो भने यसको पनि छानबिन हुनुपर्छ, यो पारदर्शी हुनैपर्छ, वर्ल्ड कपको टिकटको पारदर्शी हुनैपर्छ। र अर्को कुरा यो भएको यो पहिलादेखि नभएको कुरा अब अगाडि बढाउनै पर्छ, यसको लागि छानबिन एउटा कमिटी राखेर छानबिन गर्नै पर्ने छ। अब आयो ब्यान्डको कुरा। ब्यान्डको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि यो अगाडिदेखि नै हामीले झकझकाइरहेको हो, यो दिनको लागि हामीले यो ब्यान्ड नहोस् भनेर झकझकाइरहेको हो। त्यसको लागि अब लिग, अब हाम्रो त ब्याकबोन जुन जे जे भए पनि टप टायर भनेको त शहीद स्मारक लिग हो। लिगको लागि हामीले उहाँहरूसँग वार्ता गर्दाखेरि नेसनल लिग अब अहिले अलि समय पनि छैन, अब अलि राम्रो होम एन्ड अवे लिग गर्ने भन्नुभयो र एन्फासँग हामी बस्दाखेरि बिचको बाटो निकाल्दाखेरि खेलाडी पनि नबन्ने, क्लबहरूलाई पनि राम्रै हिसाबले लग्छु उहाँहरूले प्रवेश गर्नुभएको थियो। त्यो अनुसार हामीले नेसनल लिग खेल्यो। अब सुरु यो ब्यान्डको सिलसिलाको कुरा है, अब यहाँबाट चाहिँ सुरु हुन्छ कि नेसनल लिग सुरु भयो, नेसनल लिग सुरु भयो हुने बित्तिकै अचानक रोकिदिनु भयो। र हाम्रो क्लबहरूसँग बसेर चाहिँ के कुरा भएको थियो भने एन्फाको नेसनल लिग खेलेको 1 या 1.5 महिनाभित्र चाहिँ 1 महिना या 45 दिनभित्र शहीद स्मारक लिग खेल्ने, टप टायर लिग खेल्ने, ब्याकबोन जसले जति जे भने पनि हाम्रो ब्याकबोन चाहिँ शहीद स्मारक लिगै हो। त्यो मैले बुझाइरहनु पनि सक्दा पर्दैन, सबैले बुझेको कुरा हो। त्यसरी होम एन्ड अवे लग्ने हामी पनि तयारी गर्छु भन्नेमा उहाँहरू थियो। हामी ढुक्क थियौँ, ढुक्क हुँदा हुँदै उहाँहरूले फेरि के भयो, नेसनल लिग रोकिदिनु भयो। नेसनल लिग रोकिसकेपछि खेलाडीहरू गएर आन्दोलनमा गए हो नि। अब किनभने त्यो त्यसबाट परिवार चलिरहेको हुन्छ, कतिजनाको जीविका चलिरहेछ, त्यो मैले भनिरहनु पर्ने कुरा होइन। खेलाडीहरू गएर आन्दोलन गरिसकेपछि क्लबलाई पनि त्यो मोस भएर क्लब पनि गयो, क्लब पनि त्यो आन्दोलनमा जाँदाखेरि उहाँहरू वार्तामा आउनु भएन, वार्तामा आउनु भएन। अब कहिले के भन्ने कहिले के भन्ने भएर यो आलटाल भइरहेको थियो। र यो द्वन्द्व यो त हाम्रो एउटै परिवार हो नि त, एन्फाभित्र त हामी सबै स्टेक होल्डरहरू सबै छ नि त, खेलाडी सङ्घ, क्लब सङ्घ, जिल्लादेखि लिएर सबै कुरा छ नि त, रेफ्री सङ्घ, कोचेस सङ्घ सबै छ नि त होइन। अब त्यसमा उहाँहरूले कोहीलाई पनि बोलाएर एकचोटि पनि केही पनि कुरा गर्नु भएन होइन। अब अहिले सुन्न आएको के छ भन्दाखेरि अब उहाँहरूले चाहिँ थर्ड पार्टीको इन्भल्भमेन्ट भन्नुहुन्छ होइन। थर्ड पार्टीको इन्भल्भमेन्ट मलाई हाँसो लाग्दो कुरा, थर्ड पार्टीको त्यो इन्भाइरोमेन्ट कसले क्रिएट गर्यो त? त्यो इन्भाइरोमेन्ट कसले क्रिएट गर्यो भन्दाखेरि फर्स्ट पार्टीले गर्यो, एन्फाले गर्यो।
फर्स्ट पार्टीले गर्यो।
हामीसँग बसेर सरसल्लाह गरेर अगाडि गयो भए त यो त हुँदैन थियो नि त। अहिले मजाले नेसनल लिग पनि हुन्थ्यो, अहिले हामी शहीद स्मारक लिगको तयारीमा हुन्थ्यौँ, हो कि होइन? अब यस्तो भयो, के भइदियो एन्फाभित्र पनि यो अहिले अब जो नेतृत्वमा हुन्छ पङ्कज दाई या महासचिव यो सियो भने उहाँहरूले जिल्ला र क्लबलाई कहिले पनि बलियो गर्ने उहाँहरूको कहिले सोच छैन, एउटा कुरा। र उहाँहरूको के छ, खालि आफ्नो स्वार्थ पूर्ति गर्ने र आफ्नो दायाँ बायाँको मान्छेहरूको स्वार्थपूर्ति गर्ने र नेपाली फुटबलको बारेमा उहाँहरूले सोच्नु भयो भए यो गति आउँदै आउँदैन थियो। नेपाली फुटबललाई उनीहरूले सेकेन्डरी कुरा राखेर फर्स्ट आफ्नै स्वार्थ पुरा गर्नतिर लाग्नुभयो कि उहाँहरू, होइन। अब चुनाव, अब यो चुनावको कुरामा पनि गएँ म, होइन। अब धेरै कुरा छ यसमा, अब धेरै गुनासो छ, हामी बसेर 2 घन्टा 3 घन्टा बसे पनि सकिन्न। अब सर्टकटमा चुनावमा जाँदाखेरि चाहिँ अब के आयो भन्दाखेरि उहाँहरूको 21 जनाको कमिटी हामीले भोट हालेर बनाएको, यो भनिरहन पर्दैन। पङ्कज दाईको जुन टिम छ उहाँहरूको के के विवाद भयो, के के भयो, एउटा प्रेस मिटमा वरिष्ठ उपाध्यक्षज्यू, मैले बुझाएको छैन यो कुरा राम्रोसित, होइन। मैले देखेको कुरा मिडियामा आएको कुरा मात्रै भने है। फेरि उहाँले अलि इलेक्सन माग गर्नुभयो, अलि इलेक्सन माग गर्नु भइसकेपछि के भइदियो, उहाँहरू फेरि तयार भइदिनु भयो। उहाँहरूकै भित्रको के फेरि हामी स्टेक होल्डर, जिल्लालाई पनि थाहा छैन, क्लबलाई पनि थाहा छैन, खेलाडी कसैलाई थाहा छैन। उहाँहरू तयारी भएर एकैचोटि के भन्नु भने अलि इलेक्सन भनेर घोषणा गरिदिनु भयो। अलि इलेक्सन घोषणा भएपछि के भयो त, आखिर के भयो त, चुनाव पनि भएन, चुनाव पनि रोक्यो।
भएन,
किन भन्दाखेरि तहगत अनुसार तपाईँको जिल्लाको अनुसार त जानुपर्ने भयो, जिल्ला अनुसारै गर्नुपर्ने हो नि त।
हो नि।
त्यो अलि इलेक्सन त मागे त हामीले होइन, उहाँहरू झाँक्री उहाँहरू बक्सी बन्नु भएको छ कि, त्यस्तो कुराहरू छ नेपाली फुटबलमा। र अर्को कुरा अब यो थर्ड पार्टी इन्भल्भमेन्ट, अब 21 जना कार्य समिति पङ्कज नेवाङ र किरण राई त नेतृत्वमा जो हुन्छ, अब महासचिवज्यूले पनि यो लिनैपर्छ, राम्रो कुराको पनि लिनु पऱ्यो, नराम्रो कुरा। अब अहिलेको ठुलो हात उहाँहरूकै हो, ठुलो हातै किन भन्दाखेरि उहाँ फर्स्ट पार्टी भइसकेपछि उहाँहरूले फिफा र एएफसीमा कस्तो लेटर पठायो, के लेटर पठायो, कसरी गयो, उहाँहरू मैले सुन्न आएको थियो भिडियो कलमा राखेपा एन्फा होइन र फिफा र एएफसी पनि बस्यो भन्ने कुरा। अब उहाँहरूको के कुरा भयो के भएन त्यो थाहा भएन। अब यो त हामीलाई चाहिँ पत्र यो मिडियाबाट थाहा हुने हो, पत्रकार के अरे पत्र पत्रिका पढेर अब सोसियल मिडिया हेरेर थाहा हुने हो यो कुराहरू।
सोसल मिडिया हेरेर
हामीलाई एकचोटि हामी स्टेक होल्डर, हामीलाई एकचोटि पनि जानकारी छैन होइन। अब उहाँहरू अहिले के कुरा गर्नुहुन्छ, अब यही थर्ड पार्टी भन्नुहुन्छ होइन, कहिले अब उहाँहरूको अहिले के छ भन्दाखेरि यही मैले अघि पनि भनेँ, उहाँहरूको के कुरा छ भन्दाखेरि यो के अरे अल्पमत र बहुमत, अल्पमत हुनेहरू केन्द्र सदस्य या उपाध्यक्ष वरिष्ठ उपाध्यक्षहरूको चाहिँ इन्भल्भमेन्ट र उहाँहरूको काम र कर्तव्य चाहिँ के त, त्यो क्वेसन होइन, क्वेसन एउटा। र अर्को कुरा के भन्दाखेरि जब खेलाडी सङ्घले त्यत्रो आन्दोलन गर्दाखेरि अल्पमतका केन्द्र सदस्य उपाध्यक्ष या वरिष्ठ उपाध्यक्ष कोही उभिनु भएको थियो त? उभिनु भएको थियो?
देखिएन।
उहाँहरूसँग उभिनु भएको थियो साथमा हात मिलाएर। त्यसपछि क्लबको आन्दोलन पनि उहाँहरू देखिनु भयो त। अनि अहिले यो अल्पमत यो बहुमत कुरै छोड्यो, अब ब्यान्ड भइसक्यो, कालो सूचीमा गइसक्यो होइन, ब्ल्याक डे सुरु भइसक्यो, अब फुकाउने कसरी? अझै पनि थर्ड पार्टी इन्भल्भमेन्ट सुन्छु म अहिले पनि हेरेँ, अस्ति पनि एउटा दुइटा इन्टरभ्यू हिजो पनि हेरेँ होइन, अचम्म लाग्छ कि अझ पनि राजनीतिक, अझ पनि राजनीति। कहिले त हामीलाई चेतना कहिले आउने र हामीले आफ्नो स्वार्थ बाहेक अरू हामीले नेपाली फुटबलको भविष्यको बारे कहिले सोच्ने होइन? अब दुःख लाग्छ। आज हेरेँ मैले पनि इराक, त्यसपछि इराक भयो, त्यसपछि जोर्डन भयो, त्यस उज्बेकिस्तान भयो, उनीहरू वर्ल्ड कप क्वालिफाइङ र वर्ल्ड कपमा छ, खेल्दैछ।
उज्बेकिस्तान वर्ल्ड कप खेल्दैछन्
हामी उहाँहरूसँग खेले होइन र भने इराकसँग पनि खेलेको हो, जोर्डनसँग पनि खेलेको, हाम्रो नेसनल टिम खेलेको हो नि त।
हो नि
आजको दिन अगाडि कति वर्ष भयो, आजको दिन हामी एउटा साफमा पनि राम्रो रिजल्ट छैन हाम्रो। अनि यो फुटबल मय भनेर गफ दिएर हुन्छ भने के यस्तो छ है।
है।
अब
यो दाइ सबैले भनिरहेछ ब्ल्याक डे ब्ल्याक डे भनिरहेछ नि त। हिजो चाहिँ नेपाली फुटबलको लागि एउटा कालो दिन भनेर आइरहेछ नि त। सो यो ब्ल्याक डे आउँछ भन्ने त हामीले धेरै अगाडिदेखि नै कल्पना गरेको चिज हो नि त। तपाईँलाई चाहिँ कस्तो लागेको थियो दाइ ठ्याक्क यो फर्स्टमा यो ब्रेकिङ न्युज सुन्ने बित्तिकै ब्ल्याक डे भनेर आइरहेको थियो, तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो लागेको थियो? एज अ क्लबको प्रेसिडेन्ट पनि हुनुहुन्छ, क्लबले त फुटबल खेल्न नपाउँदा तपाईँलाई त कस्तो भार पर्छ, कस्तो प्रेसर हुन्छ, प्लेयरहरूले कस्तो रियाक्सन गर्छन् भन्ने कुरा तपाईँले त प्रत्यक्ष जोडेर हेर्नुहुन्छ नि त। सो तपाईँलाई चाहिँ एज अ पर्सनल एउटा सोच्दाखेरि चाहिँ कस्तो लागेको थियो दाइ यो ठ्याक्कै?
ब्ल्याक डे यो म त अब यतिसम्म हुन्छ भनेर सोचेको थिएन। अब यो त उहाँलाई थाहा होला, किन भन्दाखेरि यो हामीले किन नसोचेको नि, यो यसमा हामी स्टेक होल्डर हो र अहिले पनि यो एन्फा र राखेपाले चाहिँ हामीलाई बोलाएन नि त। हामी स्टेक होल्डरहरूलाई केही पनि जानकारी छैन क्या। मैले अघि नै भनेँ नि, हामीलाई सोसियल मिडियाबाट थाहा हुने, यतिसम्म जान्छ भने त हामीले सोचेको थिएन। किन राखेपाले ब्यान गर्यो होइन, फिफा र एफसीले गरेको थिएन, 1.5-2 महिना भयो, 1.5 महिना भयो, 1.5 मन्थ भयो होला।
गऱ्यो।
त्यो 1.5 महिनाभित्र उहाँहरूले केही गर्नुहुन्छ होला, मिलाउनुहुन्छ होला भनेर हामीलाई चाहिँ लागेको थियो है।
ए
यतिसम्म जान्छ भन्ने चाहिँ लागेको थिएन। हामी सबै क्लबमा क्लबको पनि मिटिङ बस्यो, हामी क्लब होइन जिल्लाको साथीहरू पनि आएको थिए होइन। आउँदाखेरि यतिसम्म त जानु होला, अब पङ्कज दाइहरूले यो त अब नगर्ला, अब जे सरकारले भनेको त्यो अनुसार जाला भन्ने थियो। तर उहाँले के फिफाबाट यो चिठी आयो ऊ चिठी आयो, अब के अरे यो यही जहाँबाट ब्रेक भएको त्यहीँबाट सुरु भन्ने यो चुनावकै अझै पनि चुनावमा चाहिँ उहाँहरू मिलाउने, उता एन्फा फिफा के अरे फिफा एफसीमा गएर मिलाउने, त्यहाँ कन्भिन्स गर्नेतिर चाहिँ उहाँहरू होइन, अझै उहाँहरू चुनाव र कुर्सीको लोभमै छ कि अझै पनि आजको दिनसम्म पनि ब्ल्याक डेमा गइसक्यो उहाँलाई मतलबै छैन।
तपाईँ त एज अ क्लबको प्रेसिडेन्ट यहीँ हुनुहुन्छ, मसँग गफ गर्दै हुनुहुन्छ। मैले अरू अरू क्लबको प्रेसिडेन्टहरू लगायत क्लबसँग सम्बन्धित व्यक्तिहरू चाहिँ अमेरिका, मेक्सिको, क्यानाडा उडेर वर्ल्ड कप हेरिरहेको भनेर पोस्टहरू देखिरहेको छु कि दाइ। एज अ फ्यान मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब नेपाल त ब्ल्याक लिस्टमा परिसक्यो नि त, हिजो ब्ल्याक लिस्टमा पऱ्यो भनेर आइसकेको छ, सस्पेन्ड भइसकेको छ। सो त्यो क्लबको मान्छेहरूलाई चाहिँ त्यहाँ गएर वर्ल्ड कप हेरिरहँदाखेरि चाहिँ कस्तो आभास हुन्छ होला दाइ, कस्तो फिल हुन्छ होला
अब मेरो पर्सनली या मेरो क्लबका साथी सहयोगी मेरा कमिटीहरू चाहिँ यसमा इन्ट्रेस्टेड छैन होइन। सिधै कुरा यो वर्ल्ड कप हेर्न जाने फ्रेन्ड्स क्लबको चाहिँ हाम्रो कमिटीले पनि एकदम साथ र सहयोग दिएको छ।
फ्रेन्ड्स क्लबको चाहिँ?
मैले सोधे पनि थिएँ वर्ल्ड कपको टिकट यस्तो छ हामीलाई चाहिँदैन होइन, हामी चाहिँ फुटबलै बनाउने, एकताल क्लबलाई माथि ल्याउने र कसरी हुन्छ क्लबको थ्रुबाट नेसनल प्लेयर धेरै दिएर राष्ट्रलाई नै टेवा दिने काम चाहिँ हामी गर्छौँ भन्ने कुरा आएको थियो। र म चाहिँ के भन्न चाहन्छु, मेरो पर्सनली अन्यथा नलिउँ, जिल्ला साथीहरू को को जानु भएको छ अन्यथा नलिउँ। मेरो आफ्नो पर्सनल चाहिँ के छ भन्दाखेरि अब के उहाँलाई बधाई, जो जो जानुभएको छ बधाई, तर मेरो पर्सनल चाहिँ के भने हामी क्लबका अध्यक्ष, हामी स्टेक होल्डर, हामी वर्ल्ड कप हेर्न जान पाउँछौँ भने टिकट लिनु चाहिँ मेरोबाट त हुँदैन। किन भन्दाखेरि हामीले डोमेस्टिक फुटबलमा हामीले केही गर्न सकेको छैन, केही पनि गर्न सकेको छैन। हामी क्लबमा के यति मात्रै छौँ, हामी छाती फुलाएर हामी स्टेक होल्डर भन्छौँ त स्टेक होल्डर भन्छौँ, तर हाम्रो चाहिँ भूमिका त्यस्तो चाहिँ खासै केही पनि देखेन है। सिधै कुरा, किनभने हामीले एउटा नेसनल लिग र हामी यो उसमा चुकेको हो, नेसनल लिगमा नि हामी चुकेको हो, एन्फाले जे जस्तो भयो भने हामीले करकाप गरेकै हो, तर उहाँले नमाने भएर यो डोमेस्टिक लिगहरूमा हामीले केही पनि गर्न सकेका छैनौँ। त्यो अनुसारले चाहिँ मेरो आफ्नो पर्सनल भ्यू चाहिँ त्यहाँ जान चाहिँ मेरो आफ्नो हिसाबले चाहिँ मलाई चाहिँ ठिक लागेन। पहिला नेपाली फुटबललाई उठाउँ, त्यहाँ गएर के भन्ने, लाज हुन्छ, त्यहाँ भएर गएर के भन्ने, ल फ्रान्सकै मान्छेसँग या अर्जेन्टिनाकै मान्छे, ब्राजिलकै मान्छे, इङ्ल्यान्डको मान्छेसँग बस्दाखेरि सोध्ला नि त कुन कन्ट्रीबाट आएको भनेर सोध्छ होला नि त।
ठिक लाग्यो। अलिकति लाज पनि हुन्छ नि दाइ है,
सोद्धाखेरि के जवाब दिने? नेपाल, नेपाल त भन्नै पऱ्यो।
इन्टरनेसनल मिडियामा आइसक्यो दाइ।
एकैछिन भाइ, नेपाल त भन्नै पऱ्यो। नेपालको वर्ल्ड ऱ्याङ्किङमा हामी कहाँ छौँ त अहिले? अब त्यहाँ त्यो मान्छेले किन हामी पहिला यतिमा थियौँ, अब अहिले 7 तह मुनि झऱ्यो भन्दाखेरि कि हामी प्राउड फिल गरेर भन्ने त्यो कुरा। म हेर्छु, फोटो हाले देख्छु, टिकटक बनाएर मलाई हाँस उठ्छ कि नेपाली फुटबल कहाँ छ त, कहाँ गइरहेछ, कुन उसमा दिशामा गइरहेछ, मलाई अचम्म लाग्छ।
दिशातर्फ।
त्यो त मनदेखि मान्न नमान्नु भयो, हामी त नेपाली हो नि त। ठिक छ, हामी वर्ल्ड कप खेल्न नसकौँला या वर्ल्ड कप अहिले हालचाल पुग्ला, तर हामी साफमा त एउटा गुड रिजल्ट, राम्रो रिजल्ट ल्याएर हामी गर्वसाथ भन्न सक्छौँ नि त होइन। त्यो बेला मजा आउँछ कि फुटबल हेर्न, हाम्रो नेपालले रिप्रेजेन्ट गर्दाखेरि मजा आउँछ कि। अब त्यो अरूको जर्सी लाएर होइन, त्यो चाहिँ रमाइलो। मलाई मेरो है पर्सनल भ्यू, सबैले त्यो गर्नुपर्छ नि छैन होइन, मेरो पर्सनल भ्यू चाहिँ त्यो लाग्यो है मलाई।
ठिक छ दाइ, यो ठ्याक्क अब नेपाली फुटबल त ब्यान्ड नै भयो होइन, एन्फा ब्यान्ड भइसकेपछि त अब फुटबल गराउने संस्था नै नरहेपछि अब फुटबल सायद हुन्न पनि होला होइन। के हुन्छ कस्तो हुन्छ, यसको रिजल्टहरू के कस्तो हुन्छ, यो अलिकति पछाडि गफ गरौँला। अहिले तपाईँको फ्रेन्ड्स क्लबले त ग्रासरुटको कामहरू गरिरहेको छ नि त, भाइ बहिनीहरू खेलिरहनु भएको छ, फ्युचरको लागि म प्लेयर बन्छु, म नेसनल टिम प्रतिनिधित्व गर्छु, म ए डिभिजन खेल्छु अथवा म फुटबल खेलेरै अगाडि भविष्य बढाउँछु भनेर सोचिरहेको भाइ बहिनीहरू छन्। त्यो भाइ बहिनीहरूले त हिजो एन्फा ब्यान्ड भएको समाचार त सुने, पढे, हेरे। तपाईँ फ्रेन्ड्स क्लबको प्रेसिडेन्टको नाताले जो फ्रेन्ड्स क्लबले देशलाई खेलाडी निकाल्नको लागि, देशलाई भविष्यमा एउटा राम्रो प्लेयर निकाल्नको लागि जुन ग्रासरुटमा काम गरिरहेको छ, फ्रीमा गराइरहेको छ, एक रुपियाँ नलिकन ट्रेनिङ गराइरहेको छ नि, सोसल वर्क गरिरहेको छ नि, त्यो भाइहरूको दिमागमा चाहिँ यो कुरा कसरी पर्छ, कस्तो पर्छ होला दाइ, असर कस्तो गर्छ होला भनिदिनु त।
हामीले त सोसल वर्कै, हाम्रो फुल सोसल वर्क। अब त्यो एकदमै नेगेटिभ इम्प्याक्टै पर्ने भयो, त्यो लुकाएर लुकिने कुरा होइन। अब नेगेटिभ इम्प्याक्ट पनि भएर अब यो कसरी जाने र कसरी ट्याकल गर्ने भन्ने कुरा हो। अब ट्याकल गर्दा हामीले सम्झाउने बुझाउने बाहेक अब हाम्रो केही पनि छैन। अब यो हामीले अब त्यो बच्चाहरूलाई त यो त पुरै राजनीतिक त भन्न मिलेन, यो त अब फुटबलभन्दा बाहिर धेरै राजनीतिक हुने रहेछ, यो त सबैले बुझेको कुरा रहेछ। आखिर म त भर्खर आएको, मेरो त 3.5 वर्ष भयो, यो त 20 वर्ष 25 वर्ष फुटबल चलाउनु पनि त्यहाँ छ नि त।
छ।
उहाँले त्यो ट्याकल गर्दा गर्दा आफ्नो बाटो अरूको कानमा हालेर आफ्नो बाटो खुलाउने मात्रै रहेछ कि उहाँहरू पनि। जुन अहिले छ नि एन्फामा यो भोट लिने, भोटको लागि गर्ने, यो धेरै छ क्या राजनीति, भोटिङको राजनीति धेरै छ, यो बुझ्नु एकदमै टाइम लाग्छ। यो बच्चाहरूलाई बुझाउनु त्यही हो, अब नेपालको जे छ रियालिटी भनिदिने हो।
उनीहरूलाई जस्ट ट्रेनिङ गराउने, यताको राजनीतिबाट अलिकति टाढै राखेर होइन।
अलि राखे र हामीले चाहिँ अब यही अब राष्ट्रलाई पनि टेवा र हामीले अब यङ डेभलपमेन्ट प्रोजेक्ट भनौँ यसलाई, यङ डेभलपमेन्टमा चाहिँ युथ डेभलपमेन्टमा चाहिँ हामीले एकदमै गर्नै पर्छ। र यहाँ अघि नै मैले भने राष्ट्रको लागि पनि हामीले क्लबमा प्लेयर ल्याएर राष्ट्रको लागि पनि एउटा टेवा हुन्छ र हामीले नेसनल प्लेयर दिन सकौँ। पहिलाको दिनमा फ्रेन्ड्स क्लबको पनि धेरैजना थियो नि त नेसनलमा, त्यो हेरेर हामीले चाहिँ अहिले चाहिँ अनु लामा महिला टिमका भूतपूर्व खेलाडी प्लस क्याप्टेन अनु लामालाई भित्राएको छौँ र उहाँको आफ्नो एक्सपिरियन्स चाहिँ बच्चाहरूलाई सो गरोस् र बच्चाहरूले उहाँबाट केही सिकोस् भनेर उहाँसँग धेरै हाम्रो हाई एक्सपेक्टेसन छ।
थियो।
उहाँ अनु लामा बहिनीलाई चाहिँ अहिले भित्राएको छौँ हामीले, ग्रासरुट उहाँले हेरिराख्नु भएको छ अहिले।
दाइ अब यो ठ्याक्कै फिफा ब्यान्डतर्फै नै जाऊँ थोरै। यो ब्यान्ड त भइसक्यो, अब डाइरेक्ट इम्प्याक्ट चाहिँ को कसलाई गर्ला दाइ? एज अ क्लबको प्रेसिडेन्टको रूपमा हेर्नु पर्दाखेरि डाइरेक्ट इम्प्याक्ट चाहिँ को कसलाई गर्ला दाइ?
डाइरेक्ट सबैलाई पऱ्यो नेपाली फुटबललाई, नेपाली फुटबलमा गाँसेका इच एन्ड एभ्री अब कोच, अघि नै भने मैले कोचदेखि खेलाडीदेखि सबलाई पऱ्यो इम्प्याक्ट, सबैलाई पऱ्यो, सबैलाई को को ढाँटेर लुकेर लुकिने, यसलाई पऱ्यो, उसलाई पऱ्यो, उसलाई पऱ्यो होइन। हिजोको भूतपूर्व अध्यक्षज्यूहरूलाई पनि पऱ्यो, अहिलेकालाई पनि पऱ्यो, अब गएकोलाई पनि पऱ्यो होइन। यो सबैलाई पऱ्यो नि त, यो त सुन्नै नमजा कि अब त्यो हिस्ट्रीमै नभए, अहिलेसम्म नेपालको हिस्ट्रीमै नभएको कुरा होला। झगडा हुन्थ्यो होला, क्लबको हुन्थ्यो, जिल्ला हुन्थ्यो, तर यस्तो त सुनिएको थिएन नि त। यो त ब्ल्याक डे जरिमाना लगाएको पनि हो नि पहिला होइन, त्योसम्म लाउँथ्यो।
जरिवानासम्म लाउँथ्यो होला है।
यो त ब्ल्याक डे नै हो नि, यो त सबैलाई पऱ्यो, नेपाली फुटबल फ्यानलाई पनि पऱ्यो।
सबैलाई भइसक्यो।
हामी स्टेक होल्डर मात्रै छोड्यौँ, अध्यक्ष छोडिदिउँ, एन्फाका या क्लबका छोडिदिउँ, नेपाली फ्यानलाई त यो त एकदमै 90 उसको भुइँचालो, 90 सालको भुइँचालो जस्तो भएन र भने अहिले भयो कि भएन फुटबल?
भइसक्यो। त्यही त दाइ, यो अब थोरै आशा चाहिँ के छ भने मलाई चाहिँ एज अ फुटबल फ्यान मैले हेर्दाखेरि चाहिँ विशाल श्रेष्ठ दाई जो राखेपमा जानुभएको छ, एउटा राम्रै पोस्टमा हुनुहुन्छ, उपाध्यक्षको पोस्टमा हुनुहुन्छ।
उपाध्यक्ष
सो विशाल श्रेष्ठ दाई गइसकेपछि चाहिँ अब केही पोजिटिभ आउला कि भन्ने आश पनि छ। अनि धेरैजनाको कमेन्टहरू, धेरैजनाको मैले विचारहरू सुनिरहँदाखेरि चाहिँ यो यसलाई चाहिँ ब्ल्याक डे भन्दा पनि एउटा स्टार्टिङ डेको रूपमा लिनुपर्छ हामीले, किनभने यो सबै कुराहरू पखालिएर गइसकेपछि मात्र एउटा नयाँ सनसाइन हुने हो भन्ने कुराहरू पनि छ क्या। तपाईँलाई चाहिँ के लाग्छ दाइ, यो केही पोजिटिभ होला?
होइन, अब यो अब एकदम ठिक कुरा हो यो, एकदमै। अब कुनै नेगेटिभ पोइन्टलाई लिएरै बसिरहनु होइन, अब पोजिटिभ भाइब्स पनि मैले देखिरहेको छु र पोजिटिभ पनि हुन्छ। र अब विशाल श्रेष्ठ भाइको कुरा गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ। एउटा खेलाडी भाइ राखेपाको होइन, राष्ट्रिय परिषदको हाम्रो उपाध्यक्ष पदमा होइन, त्यत्रो गरिमामय पदमा भाइ खेलाडी हो नि त, उहाँ खेलाडी यत्रो खेल्नुभयो, आजीवन लगभग आजीवन नै खेल्नुभयो उहाँले पनि।
हो।
र उहाँले त बुझ्नुहुन्छ नि त अब होइन, खेलाडीको पीडा, क्लबको पीडा र नेपाली फुटबल फ्यानको पीडा र होल फुटबल फेरिटी त उहाँले बुझ्नुहुन्छ नि त। र उहाँबाट चाहिँ अब मलाई चाहिँ उहाँबाट धेरै आश छ, एकदमै आश छु म, आशा राखेको छु उहाँबाट। अब यो चाँडैभन्दा चाँडै यो ब्यान्ड पनि खुलाउँछ होला सायद है उहाँबाट। अब विदिन, मलाई लाग्छ विदिन 1 विकभित्र केही न केही एउटा नेपाली फुटबलको लागि उहाँहरूबाट, विशाल भाइकोबाट केही एउटा कदम चाहिँ एकदमै आउँछ।
आउँछ होला।
मलाई चाहिँ त्यो चाहिँ एकदमै मलाई यो भित्र गट्सबाटै, आफ्नो भित्री गट्सबाटै फिल भइरहेछ। र त्यो प्रतिबन्ध पनि त्यो लामो समय हुँदैन होला, चाँडैभन्दा चाँडै खोल्छ होला, किनभने त्यहाँ राइट ठाउँमा विशाल भाइ छ नि त, उसले त बुझाएको छ नि त फुटबल सबै, उसँग त मेरो त्यो एक्सपेक्टेसन छ कि।
हो, हामीले पनि त्यसरी नै हेरेका छौँ दाइ। जसरी नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि पारस दाइले एउटा पोजिसन लिएर, एउटा स्ट्यान्ड लिएर अगाडि बढाउनु भएको छ, विशाल दाइलाई हामीले त्यही रूपमा हेरेको छौँ।
हो ठिक, हो हो हो
अब यो पहिलाका एन्फाका हाम्रा अध्यक्ष उपाध्यक्षहरूको कार्यकाल सकिसकेपछि नै फुटबलमा एउटा ब्यान्ड आएको छ। सो त्यो ब्यान्ड केही हदसम्म एउटा पोजिटिभ वेमा जाओस् भन्ने पनि हामीले सोचेको छौँ।
हो, त्यो हो, त्यो डेफिनेटली
अब के होला दाइ, यो अन्तिम प्रश्न नै गरौँ होइन, अब धेरै भइसक्यो गफ गरेँ।
त्यो धेरै भयो।
अब के होला दाइ, ल भन्नु त, नेपाली फुटबल अब कतातिर जाला?
अब नेपाली फुटबल अब कतातिर जान नि, अब सिधै मैले अघि नै भने अब गभर्मेन्टबाट एन्फा रहेन, एन्फा अब राखेपाको हातमा छ। अब विशाल भाइको नि अब ठोस कदम नै एकदम जरुरी छ। अब त्यो 2-4 दिनमा हामीले थाहा पाइहाल्छौँ नि होइन, अब के हुन्छ भने 2-4 दिन अहिले भनि नहालौँ। मलाई चाहिँ एकदमै अब एकदमै पोजिटिभ भाइब्स आइरहेछ, नेपाली फुटबल जगतको लागि एकदम राम्रो निर्णय हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु।
ल ठिक छ दाइ, फाइनल्ली अब नेपाली फुटबलबाट अलिकति पछाडि हटेर वर्ल्ड कपको माहौल छ। मैले फ्रान्सको जर्सी लगाएर छु, म फ्रान्सको सपोर्टर हो। दाइ के को सपोर्टर?
म त अर्जेन्टिना यार, हजुर गेम हेरिरहेको छु, आकल झाकल हेरिरहेको छु।
अर्जेन्टिना। गेम हेरिरहनु भएको छ? वर्ल्ड कप कतिको लागिरहेछ?
अहिले यो अलिकति यो फुटबल उसले गरेर चाहिँ हाम्रो नेपाली फुटबलले गरेर मैले त्यति फलो चाहिँ गरेँ, किन ढाड्ने त्यति फलो चाहिँ गरेको छैन।
फलो चाहिँ गर्नु जे होस् अर्जेन्टिनालाई सपोर्ट गर्नुहुन्छ, मेसीलाई सपोर्ट गर्नुहुन्छ?
मैले हेरेको छु, अर्जेन्टिना गरेको छु। मेसी भन्दा पनि हामीले त म्याराडोना पनि देखाएको भयो, अहिले सानै थियौँ हामी होइन।
हो,
86 कि 80 हो, 84 कि 86, 84, 84मा अब त्यो जुन इङ्ल्यान्डलाई गोल हाने चाहिँ हामीलाई वर्ल्ड कप बोके जस्तै भएको थियो होइन, वर्ल्ड कप बोके पनि होइन, त्यो बेला बोकेको अरे बोकेकै हो।
84।
म्याराडोनाको चाहिँ त्यो हातले गोल हानेको चाहिँ ह्यान्ड अफ गड भन्थ्यो नि, त्यो अहिलेसम्म छ नि त, त्यो चाहिँ एकदमै चतुराई त थियो नि त, त्यो भएर पनि र उसको गेम होइन हामी बच्चैदेखि फलो गरे भएर अर्जेन्टिनै भयो। म्याराडोनाले हामीले त यता म्याराडोनै चिनेको नि त एकदमै मजाले, त्यही भएर
ठिक छ दाइ, ल एकदम खुसी लाग्यो दाइ, दाइसँग यो छोटो भलाकुसारी गर्न पाइयो। हामी अलि अगाडिदेखि नै बस्ने भन्दा थियौँ, ठ्याक्क यो एन्फाको ब्यान्ड पछि हामी बस्नु पनि पाइयो।
त्यो ब्यान्ड भयो हो हो हो
विश्वभरि नै फुटबलमय भइरहेको अवस्थामा नेपालमा भने फुटबल लगभग अब जेरो हुने स्थितिमा आइसकेको छ। हामीले डेली देखिरहेको छौँ विदेश गइरहेको प्लेयरहरू, हिजो भर्खर मात्र पनि फुटसल खेल्ने दुईजना प्लेयरहरू जो हिमालयनबाट फुटसल खेल्थे उनीहरू पनि विदेश गइसकेपछि अब फुटबल मात्र होइन फुटसलको प्लेयरहरू पनि बाहिर जाने जस्तो देखिसकेका छौँ। फुटबल नभइसकेपछि नेपालमा बसेर केही नहुने भन्ने अवस्था आउला जस्तो लाग्ने भएर नै उनीहरू सायद आफ्नो भविष्य बनाउनको लागि विदेश गइसकेका छन्। सो यो ब्यान्डबाट केही पोजिटिभ कुराहरू मिलोस्। सबै न्युजमा ब्यान्ड भयो, ब्ल्याक डे भयो, नेपाली फुटबल तहस नहस भयो भनेर आइरहेको छ। सो यो कुराहरूलाई साइडमा राखेर केही पोजिटिभ कुरा आओस् भन्ने हाम्रो चाहना हो, दाइको पनि त्यही चाहना हो।
ल ठिक ठिक ठिक, ल thank you यार, thank you.
So thank you so much दाइ।